अहिले धरानमा सङ्घीय सरकार, नेपाल सरकारको अनुदानको रूपमा कोशीको, सप्तकोशीको पानी धरानमा ल्याउनको लागि अनुदानको रूपमा 6 अरब रुपियाँ आएको छ। यस विषयमा धरान अहिले अलिकति विवादित पनि छ। यो 85% चाहिँ सङ्घीय नेपाल सरकारले अनुदान दिने, 15% स्थानीय तह अथवा स्थानीय सरकारको सहभागिता अथवा लगानीमा आएको हो यो वास्तवमा। तर अहिले स्थानीय तहले यसलाई बढी ध्यान दिएको छैन। स्थानीय सरकारले त पत्रचार गरेर धरानमा म ऋण लिन्न, धरानी जनताको टाउकोमा ऋण आउँछ भन्ने हिसाबले यो सुनौलो अवसर गुम्न गइरहेको छ। नेपाल सरकारले लिएको ऋण धरानले यदि अनुदान नलिँदा पनि धरानी जनताको टाउकोमा ऋणको भार बोकिँदैन र कति बोकिनु पर्यो बोकिन्छ। कुनै एउटा स्थानीय सरकारको प्रमुखको हटको कारणले लिन्न ऋण भन्दैमा अथवा भावना बकेर धरानमा आएको सुनौलो अवसरलाई हामीले गुमायौँ भने धरान धेरै पछि पर्छ। र धरानको जुन समृद्धिको हामी कुरा गर्छौँ, धरानको जुन हामी विकास र प्रगतिको कुरा गर्छौँ, त्यो पछि जान्छ। हामी सबै धरानी जनताले के बुझ्नुपर्छ भने यो अवसरलाई छोड्नुहुन्न। यदि हामीले अवसरलाई त्याग्यौँ, छोड्यौँ भने यो यस्तो प्रकारको अवसर आउन धेरै समय लाग्छ। र यसमा म भन्न चाहन्छु, यो अवसरलाई हामी कसैले पनि नगुमाउँ, कसैको हटमा पनि हामी नलागौँ। सबै धरानी जनताले यो आएको अनुदानलाई धरानको खानेपानी समस्या समाधान गर्नको लागि सहयोग पुग्छ भन्ने हिसाबले सबै ठाउँ र सबै तहमा हामीले यो कुरा पुर्याउनु जरुरी छ, सबैलाई बुझाउनु पनि जरुरी छ। त्यस कारणले म फेरि पनि भन्छु, यसका अरू पक्ष के होला त्यो त भनेको विज्ञको कुरा हो। तर अहिले धरानमा धेरै ठुलो खानेपानीको समस्या छ। यसलाई सधैँको लागि निराकरण गर्नको लागि यो आएको अनुदानलाई सदुपयोग गरौँ। र अर्को एउटा कुरा भन्न चाहन्छु फेरि म, धरानमा खानेपानीको मुद्दाले प्रमुख स्थान लिन्छ। जब हामी निर्वाचित भएर गइसकेपछि कोशी प्रदेश सरकारले अहिले लगभग 7 करोडको पूर्ण अनुदानमा, यो त सबैले बुझ्नु, पूर्ण अनुदानमा यस्तो पानी आए बापत धरानको खानेपानी बोर्डले 1 रुपियाँ पनि तिर्नु पर्दैन। यो काम सम्पन्न भइसकेको छ। जम्मा 3टा बोरिङ, डिप बोरिङ खनिसकेको छ। अब धरान स्थानीय तहलाई, स्थानीय तह सरकारलाई हस्तान्तरण गर्न मात्रै बाँकी छ। यो चाहिँ धरानको तत्कालीन खानेपानी समस्या समाधान गर्नको लागि यसले ठुलो टेवा सहयोग पुग्छ। विज्ञहरूको भनाइअनुसार 3टा वेलबाट, इनारबाट दिनको लगभग 50 लाख लिटर पानी धरानको लागि जोडिन्छ। यो पनि धरान जनताको लागि ठुलो एक प्रकारले सहयोग हो। यो सहयोग म सुन्दैछु फेरि स्थानीय सरकारको प्रमुखले म यो आयोजना, यो आएको लिन्न, तपाईँ हामी आफै बुझौँ। यत्रो धरानमा खानेपानीको समस्या छ, प्रदेश सङ्घ सरकारले सहयोग गर्छु भन्दा पनि नलिनुको अर्थ के हो? यो मानेमा हामी सबैले मनन गरौँ, बुझौँ। अन्तमा म फेरि यो मेजर शरण कुमार लिम्बूको स्मृतिमा हुन गइरहेको चौथो बास्केटबल प्रतियोगिता भव्यताको साथ सम्पन्न होस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।